हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूको प्यारो भेनाजु रहर भेनाजुको इन्टेक 1983 को नम्बरी भेटघाटको कार्यक्रम ल्याएको छु साथीहरू। यो कार्यक्रममा एकदम रमाइलो, सभ्य र भव्य तरिकाले भएको थियो र यस कार्यक्रममा हामीहरूले के के गर्यौँ, कसरी रमाइलो गर्यौँ भनेर तपाईहरूलाई मैले सबै दृश्यहरू मेरो भिडियोबाट देखाउँदैछु। र भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु हुन भन्दै म अनुरोध गर्दै अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। रमाइलो हुँदैछ? ल अब जाउँ भित्र आजको वार्षिक भेलामा। नमस्कार सबैलाई, नमस्कार छ है। नमस्कार नमस्कार सबैलाई नमस्कार छ। नमस्कार दाजु, दाजु नमस्कार। हजुर हजुर दाजु आरामै। ल तपाईँहरूको पनि यहाँ लिइदिएको छु है। यो चाहिँ नि के को लागि हो दाजु? यो चाहिँ नि हजुर त्यो आउनुभएको छ, आउनुभएको छ। ए यहाँनिर गर्नुभयो कि गर्नु भएन के हो? खै हामी कहाँ जानुभयो उता? ए यहाँ टी सर्टमा हुनुहुँदो रहेछ। मैया आउन त, खै थाहा भएन, लिनु भएको छैन होला। यहाँ टी सर्टमा, यहाँ टी सर्टमा हेर्नु।
फेरि अर्को किन्ने फेरि नेक्स्ट इयर।
किन तपाईँहरूलाई भएन? तपाईँहरूलाई भएन यसपालि?
यो अलिक विवादित कुरा भएर नि यो बरु पैसा त बढी परे पनि आफ्नो चोइसकै बन्नु पर्ने क्या।
यहाँ चाहिँ नि त्यो टी सर्टमा अगाडि के छ देखाइदिनु न एकचोटि। यहाँ यसरी नम्बरीको टी सर्ट यहाँ बहिनीले देखाउँदै हुनुहुन्छ।
आरटिआर कि एलटिआर के हो, त्यही हो छ कि हजुर त्यही छ कि अर्कै ठाउँ हो?
यसरी गरेर कुरा गर्नु न गर्दाखेरि।
छैन त? ओ नमस्ते भन्नु होइन, हाम्रो गाउँलेको सब हो नि त त्यो।
आरामै हुनुहुन्छ? नमस्कार नमस्कार सबैजनालाई नमस्कार है। यहाँ कैद गरिहालेको तपाईँहरूलाई। नमस्कार दाजु, नमस्कार दाजु, नमस्कार।
तपाईँहरू चाहिँ
होइन हिसाब किताब नमिलेको हो कि फेरि एउटा टी सर्ट लिन खोज्नु भएको हो कि के हो, कुरै बुझिनँ त दुईजनालाई त।
टी सर्ट मन पऱ्यो यस्तो छ, फेरि पनि गाडीमा अघि लोड गर्नुभएको है।
ठिक छ।
पछि लिनु तपाईँ छैन भने होइन।
हाम्रो ह्यान्डसम दाजुको खिचिदिउँ भनेर के यहाँनिर दाजु सुन्नुभयो दाजु, हाम्रो ह्यान्डसम दाजु खिचिदिउँ भनेर के।
रहेछ, जिरो नरहेछ यहाँ।
ल पापा जाउँ भित्र जाउँ। मेरो खै त त्यो मैले नास्ता गर्दा मलाई खै त। कृष्ण
त्यो लगाइहाल्नु नि त, किन बोकिराख्ने?
नमस्ते। के दाजु?
तपाईँले म लाउँछु।
कसरी खोल्ने?
ए भने सबैजनाले कस्तो कस्तो पाएछ, हामीले त केही पनि नपाउँदो रहेछौँ है।
होइन छ नि साडीमा लाउने,
साडी लाउनेले
चाहिने हो भने
लिउँ न, हामीलाई पनि ल्याइदिनु न। हजुरहरू त कस्तो छुचाउँदो रहेछ। आमा यहाँ हामी पनि लिउँ न यस्तो लगाउने चिजहरू।
त्यहाँ पनि छ र साडीको उ छ नि, खुकुरी छ।
दुईजना दुईजना नम्बरीहरू
आइसक्यो भने क्लोज गरेर उता लान्छु
होइन?
आज खुसी भएर है दाजु।
हजुर, एकदमै खुसी नि। अब धेरै मान्छे अब यस्तो ग्रुपमा पार्टीमा मात्रै भेट्न पाइन्छ हो।
कालो चस्माले देख्नुभयो क्या त हौ।
आज हामीलाई चाहिए छैन भने आज मिसेसहरू चाहिएकै छैन।
ल दुईजना ब्याज ल अलु जाउँ यहाँनिर
ब्याज यसो देखाइदिनु दुईजनाले ब्याज अब।
नामी घले राजा
है। तपाईँ चाहिँ कहाँको हुनुहुन्छ त?
अब त्यो इतिहासहरू पल्टाउँदैछ नि त।
हजुर चाहिँ
हजुर त भन्नु भएन नि त नि ठाउँ तपाईँको चाहिँ।
पुष्पको बहिनी पो रहेछ त। हो नानी त
हजुर
फोटो खिचाउनु पर्छ।
पुष्पको बहिनी,
मैले भिडियो खिचेको।
हजुरको त कता हो नि घर? अर्को त लमजुङ भन्नुभयो तपाईँले।
होमको छोरी,
हजुरको चाहिँ भन्नु
पुष्पको नानीको बहिनी रहेछ।
गोर्खालाई हो काँसकी
को कुन चाहिँ नि?
ऊ कालो लाउने
ए हो,
हो।
पुष्पा नानीको बहिनी पो रहेछ है नानु त। नमस्ते बेटा, नमस्ते। मलाई त चिन्यो होला कि मैले त नचिनेको। पुष्पा कता छ त अहिले? ए दुईजना पुर्छ नि पुर्छ पुर्छ त लागेको अलिअलि।
ल हेर पुष्पसँग
ए हो, सन्चै भेला भएर। खै पापा कता लिने?
अनि ऊ मिसेसहरू
नमस्कार दाजु। कतातिर पापा लिने हामीले?
ओ हामी
ए सबैले फोटो खिच्सक्यो ग्रुपमा?
फेरि खिच्नु पऱ्यो नि अब।
ल हाम्रो यहाँ क्याटरिङ सुरु हुन लागेको छ है अब टिटबिट कार्यक्रम यहाँनिर। लिनु है लिनु। रहर भेनाजु पनि उहाँ साथीहरूसँग भुल्दै आज वार्षिक भेला हाम्रो 1983 को नम्बरी पार्टी यहाँ। बहिनी यहाँ थप्नु न अलिकति, बहिनी यहाँ थपिदिनु न चिउरा अलिकति। सक्यो? ला
2 बजिसकेछ अनि।
ठिकै छ।
2 बजिसकेछ कि हामी ढिला आयो। यो आलु मात्रै होला।
यो खालि आलु
मलाई पनि राखिदिनु है चिउरा।
ए आफू
कृष्णा मलाई पनि राखिदिनु है चिउरा भनेको।
ए हालिराख्यौ।
नै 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 ठिक छ ठिक छ। साथीहरू यहाँ हामी सबैजना अब टिटबिट खानको तयारी गर्दै थियौँ। अनि ओरिजिनल कुराकानीहरू चाहिँ नि मैले लगाउन सकिनँ कि, किनभने हामीहरू कुनै पनि पार्टी कार्यक्रममा कुनै पनि रमाइलो कार्यक्रममा जाँदाखेरि म जस्तो अब नजान्ने भनौँ न, खै मलाई त आउँदैन कि त्यो पछाडिको ब्याकग्राउन्ड के अरे कसो गरेर अनि त्यो ओरिजिनल साउन्ड मलाई राख्न आउँदैन। त्यस कारण चाहिँ नि सबै त्यो कुराहरू चाहिँ नि मैले सबै म्युट गर्नु पऱ्यो कि, सबै त्यो मैले राख्न सकिनँ कि, यसमा क्षमा पाऊँ है। एकदमै ठुलो आवाजले म्युजिक बजाउँदै थियो अनि यहाँ यति मिठो भलाकुसारी, यति मिठो कुराकानी हुँदै थियो कि, तर यस्तै हुन्छ त, ठिकै छ, केही छैन। मेरो आवाजले भए पनि तपाईँहरूले इन्जोय गर्नुहोला। एकदमै रमाइलो वातावरण थियो, एकदमै रमाइलो भएको थियो। अनि हामी सबै यहाँ भेला भएर हामी अलिकति टाढा भएको हुनाले हामीहरूको दूरी चाहिँ नि झन्डै झन्डै 2 घन्टाकै थियो। त्यसैले गर्दा हामी अलिक ढिलो पनि पुग्यौँ। अनि यहाँ हामी अब मैले पनि यहाँ पस्किएर खाना तयार गर्दैछु। यति राम्रो थियो कि सेलरोटीहरू, खानाहरू सबै एकदम राम्रो थियो। यो कार्यक्रममा सहभागी हुने आयोजक सम्पूर्ण दाजुहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद पनि भन्न चाहन्छु यो भिडियोबाट। ल अब के के हुन्छ फेरि जाउँ है त उतातिर।
थाहा छैन, तपाईँको थाहा छ, तपाईँ बाहिरको मान्छे ससुराली,
हो त, मेरो माइती पो हो त।
तपाईँलाई चेली थाहा छैन?
भैरवको त म त प्राय गरी जाँदिनँ कि दाजु। म पक्ल्याएकोमा आउँछु, आउनुहोस् है। योग आएको छैन,
योग मेडिसिन भनेर बसेको त आउँछ होला कि आउँदैन?
म एक चक्कर घुम्छु है।
सबैले।
तपाईँहरूको पनि लिइदिएँ है मैले भिडियो। एक्सक्युज मी, सबैको भिडियो लिइदिन्छु कि मैले सर हाम्रो नम्बर्ने साथीहरूको। ल यता नि हाई गरिदिनुहोस्। नमस्कार नमस्कार। ल यता पनि है नम्बर्नेज्यू नमस्कार नमस्कार। ल यता हेर्नु है भाउजू, यता नमस्कार। ल नमस्कार आउँछु फेरि पनि तपाईँहरूलाई। नाच्नुपर्छ है अहिले। ल नमस्कार है नमन्नीज्यू, यहाँ सबै दाजुहरूलाई पनि नमस्कार। मैले म्युजिक बन्द गर्न लगाएको कि। ल मैले फेरि ल्याएँ क्यामेरा। तपाईँहरू सबैलाई नमस्कार है। नमस्कार दाजु, नमस्कार नमस्कार दाजु। तपाईँ कता हराउनु भएको दाजु? साथी यहाँ साथी रुँदैछ उतातिर। हजुर जानु उता उहाँ प्लिज। ल यहाँ दाजुहरूलाई पनि नमस्कार है। मैले एकछिन म्युजिक बन्द गर्न लगाएको कि त्यहाँनिर। ल मेरो च्यानलमा हेरिदिनु होला, म भाइबरमै लगाइदिन्छु। ल यहाँ पनि आयो है तपाईँहरूको पनि। ल म भाइबरमा लगाइदिन्छु कि तपाईँहरू सबैको यो।
बहिनीले त क्लासिकल डान्स त बबाल गर्नुहुन्छ नि।
यहाँ पनि म आएँ। नमस्कार तपाईँहरू सबैलाई। म भाइबरमा लगाइदिन्छु कि यो सबै। तपाईँहरूलाई पनि नमस्कार है दाजु, नमस्कार है। ल नमनीज्यू नमस्कार सबैलाई। म भाइबरमा लगाइदिन्छु के पछि मेरो युट्युब च्यानलमा है तपाईँहरू सबैको। तपाईँहरूलाई पनि नमस्कार है। स्मृति बहिनी ल मेरो च्यानलमा हेर्न नबिर्सिनु है, म राखिदिन्छु भाइबरमा।
आएँ है। तपाईँहरू सबैलाई नमस्कार छ। Sorry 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 sorry. ल फेरि आएँ, एक चक्कर घुमेर आएँ।
बाहिर।
तपाईँहरू सबैको है, पछि मेरो च्यानलमा हेरिदिनु होला। नमस्कार दाजु, नमस्कार। च्यानलमा सब्सक्राइब पनि गरिदिनु पर्छ नि फेरि सबैलाई।
के छ नाम बहिनीको नाम? मेरो रहर। हुन्छ हुन्छ,
तपाईँहरूले हेरिदिनु पर्छ नि त कहाँनिर मेरो सिनेमा त फेरि। ल यहाँनिर पुरा धमाधम भाइहरूले, उफ धुवाँ, मासु तयार हुँदैछ। ल यहाँ बहिनीहरू सहयोग गर्दै हुनुहुन्छ।
युट्युबर।
नमस्कार।
ए नमस्ते बहिनी, अघि म आउनुभएको थियो, अघि चाहिँ चिकन विङ्स खाँदै थिएँ, अहिले चाहिँ म ड्रिङ्क पिउँदैछु।
हजुर नमस्कार दाजु। हजुर त्यहाँ
यो चाहिँ
ठिकै छ, ठिकै छ, ठिक, इन्जोय दाजु।
हस्, thank you.
हजुर
हामी एकताको एकदम घनिष्ठ साथी, अहिले पनि घनिष्ठ।
घनिष्ठ।
किन अहिले पनि छौँ नि, किन एक ताकाको मात्रै?
नमरिन्जेल हामी घनिष्ठै हो।
हजुर हजुर हजुर, धन्यवाद दाजु।
हुन्छ बहिनी, thank you. ल।
हुन्छ दाजु, एकचोटि यता पनि घुमाउँ।
यिनीहरूले अब सबै
एक्सनको नम्बर है।
ए उहाँ हाम्रो कलाकार उहाँ रबिन लामिछाने पनि
ल यता फोटो खिचिदिइहालौँ।
टिभीमा त देखेको, आज यहाँ
ल यता,
अर्कै रवि लामिछाने।
ल भाइ यता आउनु आउनु। ए
कुन दोहोरी हो?
लोकदोहोरीको हो होइन? हजुर
कोलामै नम्बर छ ल, यहाँ पनि के छ पुरानो
व्यस्त हुनुहुन्छ दाजु पनि।
युट्युबर।
ल म फोटो लिइदिन्छु, यता उभिनुहोस् न दाजु।
यता आउनु।
खै जानुभयो त उहाँ त?
के गर्ने हो? 10 पौन्ड काट्यो भने ठ्याक्कै पर्छ अरे।
आउनु सबैजना आउनु न हजुर।
क्यामेरामा कैद।
Thank you. म फेरि आएँ दाजु यतातिर, तपाईँहरूलाई यहाँ कैद गर्नको लागि आएँ। सेवारो सेवारो दाजु।
सेवारो लथो आङ्गा तेरो थुङ मेङलुङ के युङला तुमाङ फेरो।
त्योभन्दा बढी त आउँदैन फेरि मलाई सेवारो बाहेक त फेरि।
होइन, मेरो आवाज त त्यो रेकर्ड भयो नि त।
उहाँ चाहिँ हाम्रो नम्बरीको छोरा
ए बाबु भान्जा, ए नमस्कार बाबु नमस्कार।
भान्जा,
ल सब्सक्राइब गरिदिने ल।
बाबुलाई रिप्रेजेन्ट गरेर आउनु भएको रहेछ।
ए ना के भनेर लाउनुहुन्छ नि युट्युबमा चाहिँ?
मैले पोल लगाएको थिएँ नि दाजु, मेरो रहर,
अनि होइन हुन्छ नि नाम।
हाम्रो मेरो च्यानलको मेरो रहर।
हजुर।
अस्ति म धरान गएर केही हेरिनँ मैले। साइली छ्यामा कहाँ कहाँ बस्नुहुन्छ त? तर साइली छ्यामा चाहिँ अहिले उता मधेस गएको छ भन्छ कि।
केटाकेटीमा त हामी गइरहेको थियौँ। तपाईँको आमा नै हुनुहुन्छ स्थित।
आमा छ नि, आमा बाबु ललितपुरमा।
ललितपुरै बस्नुहुन्छ, धरान आउनु हुँदैन?
अहिले आउँदैन उनीहरू, ओल्ड भइसक्यो।
ल ह्यान्डसम मान्छेलाई यहाँ कैद गरिदिएको छु है मैले, ह्यान्डसम भान्जालाई।
हस्, धन्यवाद।
Thank you, thank you.
एउटा एक झलक। ल दाजु, ल नमस्कार है दाजु, नमस्कार। म यसो ग्रुप फोटो लिइदिन्छु कि यसरी दाजु, तपाईँहरू सबैको यसरी बस्नु न, ग्रुप फोटो लिइदिन्छु। पापा यसरी क्लोजमा, अलिकति क्लोजमा, अझै अझै अझै।
धन्यवाद बहिनी, तपाईँको टिकटक चाहिँ एकदमै धेरैले सब्सक्राइब गरोस्।
सब्सक्राइब पनि गरिदिनु होला सबैले।
हस् हजुर, हस्। बहिनी के युट्युब के राख्नु भएको छ नाम?
मेरो रहर, मेरो रहर।
हजुर, मेरो रहर। ए मेरो रहर। मेरो रहर।
तपाईँहरूको पनि खिचिदिएँ। यता हेर्नुहोस् है, उहाँलाई यता हेर्नु भन्नु न, म भाइबरमा राखिदिन्छु कि। ल हेरौँ न त अब हामीहरू यहाँ नम्बर्नेहरू, मेरो नम्बर्नेहरू सबैजना साथीहरू, आज हाम्रो वार्षिक भेलामा यहाँनिर हेलो गरिदिनु सबैले। Thank you,
धेरै अगाडि नै 15मा अनि 19मा।
thank you. म भित्र जाउँ, म भित्र जान्छु ल। साथीहरू, मैले भित्र एक चक्कर लगाएँ, सबैको भिडियो अलिअलि क्लिप्स लिएँ। त्यसपछि रहर भेनाजुसँग म बाहिर गएर पनि सबैको भिडियोहरू लिएँ, किनभने मैले सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई राम्रोसँग चिन्दिनँ। अनि रहर भेनाजुसँग परिचय गर्दै सबैसँग हल्का हल्का कुराकानी गर्दै भिडियो लिँदै गरेको थिएँ। त्यसरी त्यो सबै लिइसकेपछि म भित्र आएँ। त्यही हो, फेरि भित्र आउँदाखेरि एकदमै ठुलो आवाजमा म्युजिक बजिरहेको थियो। अनि पहिला त मैले त्यहाँ म्युजिसियन भाइ दाजुलाई, मैले सानै हुनुहुन्थ्यो भाइलाई चाहिँ मैले एकछिन बन्द गरिदिनु ल प्लिज, म भिडियो लिन्छु भनेर रिक्वेस्ट नै गरेँ। अनि त्यस्तै हो कि साथीहरू, अब घरिघरि अफ गरिदेऊ न, अफ गरिदेऊ न भन्नु पनि साह्रै गाह्रो कि। अनि म खै कहीँ, म त कहीँ गएँ भने पनि मलाई त्यही समस्या पर्छ कि मेरो कतिवटा भिडियोमा कपिराइट अहिलेसम्म पनि छ कि। मैले जेसुकै होस् भनेर राखिदिन्छु अनि कपिराइट नै आउँछ। यहाँ सबै नमर्नेहरू यसरी भेला भएर फोटो पोजहरू, फोटो सेसनहरू भइरहेको थियो, फोटो लिँदै हुनुहुन्थ्यो। अनि यतातिर चाहिँ नि हाम्रो ग्रुप, हाम्रो दाजु यहाँनिर बसिराख्नु भएको छ, गफहरू गर्दैछौँ। एकदम रमाइलो वातावरण थियो, म्युजिक पनि राम्रै बजेको थियो। अब त्यसमा त्यही हो, कपिराइट आउँछ भनेर मैले राखिनँ। यहाँ दाजुहरू मेरो साथीहरू यहाँ बसेर कुराकानी भलाकुसारी गर्दै हुनुहुन्थ्यो। अनि कस्तो मिठो कुराहरू भएको थियो कि, हँसी मजाक एउटा हुन्छ नि रमाइलो। अनि त्यो के अरे ओरिजिनल भोइसमै त्यो कुराकानीहरू राख्न पाएको भए त अझ कति राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध नै भए जस्तो हुन्थ्यो। तर राख्नै सकिनँ कि मैले। हेर्नु न, यहाँ एकदमै मिठो भलाकुसारी हँसाउँदै हुनुहुन्थ्यो दाजुहरूले, रमाइलो भइरहेको थियो। अनि नम्बरी पार्टीमा, रहर भेनाजुको नम्बरी पार्टीमा एकदमै रमाइलो वातावरण हुन्छ कि। अब मैले यहाँ एकचोटि ग्रुप फोटो खिचौँ न ल भनेर सबैजना लेडिजहरूलाई रिक्वेस्ट गरेर ग्रुप फोटो खिचेको थियौँ। अनि त्यो ग्रुप फोटो मैले आफ्नो क्यामेराले खिच्नु पाएन र पछि ल हुन्छ म राखिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो यहाँ खिच्ने दाजुभाइ दिदीबहिनीहरूले पनि, तर खै उहाँहरूले पनि राखिदिनु भएन। अनि मैले त्यो ग्रुप फोटो राख्नु सकिनँ। अनि त्यो पछि पछि हतार हतार मैले मेरो क्यामेरा निकालेर चाहिँ नि यसरी सबैको भिडियोहरू लिएँ। अनि उहाँहरूले कति मिठो कुराकानीहरू गर्दै हुनुहुन्थ्यो, ह्याप्पी तिज भनेर भन्दै हुनुहुन्थ्यो, रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि मैले ओरिजिनल राख्न, आवाज राख्न सकिनँ। मैले फेरि तपाईँहरूसँग क्षमा नै माग्नुपर्ने भयो है साथीहरू, यसमा अनर्थ नसोचिदिनु होला।
जो हाम्रो नम्बरी भेलामा
नम्बरी भेलामा हामी तिनजना भेला भएको बाहिर भन्नु।
हामी तिनजना भेला भएको बाहिर, अनि भित्र गर्मी भएर अनि सबै हामीहरू एकछिन हावा खानलाई बाहिर निस्केको।
शीतल है भित्र त बाहिर त।
ल साथीहरू, अब यहाँ फोटो सेसन हुँदैछ। अनि यहाँ सबैजना भएर हाम्रो ग्रुप फोटो लिनको लागि यहाँनिर भ्याइ नभ्याइ यहाँनिर सबैजना।
आइसक्यो कि त अनि खै त
ल यता हेर्नु है नमर्नेहरू,
खै त अनि छुट्टिन फेरि।
ल यता हेर्नुहोस् है नमर्नेहरू। ल यसरी भिड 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 छ आज हाम्रो भेटघाट कार्यक्रमको।
होइन दाजुहरू अघि हामी जस्तै छुट्नु होला है दाजुहरू।
म त मेरो बुढो छुटेछ कि क्या हो भनेको त यहाँ त
ल अब सबैजनाले फोटो खिचेर यहाँ थकाइ मार्दैछ। हामीले मैया यहाँ,
रमाइलो भयो दाइहरू।
हाम्रो यहाँ साथी यहाँ सबैजना यहाँ। यता हो मैया। हेलो मैया,
हामी त के एउटा चिजमा हाँसेको त, एउटै कुरामा हाँस्दै थियो कि भिडियो गर्दो रहेछ हो।
के त भिडियो गरेछ भने कसलाई के थाहा है।
म फोटो खिचिदिन्छु बस्नु।
सबै नम्बरी अनि नम्बरी बहिनीहरूलाई स्वागत मन्तव्य दिएर स्वागत गर्नको लागि हाम्रो उपाध्यक्ष, यस कार्य समितिका उपाध्यक्ष गङ्गा मल्ल, क्याप्टन गङ्गा मल्ल नम्बरीज्यूलाई यहाँ आएर छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य।
2021 16 57 25देखि 21 16 62 14 सम्म 400 जम्मा 400 जना भर्ती भइएको थियो। त्यो बेला ऊ बेला जस्तो छ त्यस्तै मैले पढ्दैछु।
त छ भने पनि त नि पढ्दैछु है, मैले त्यसलाई अन्यथा नलिनु होला। अनि हामी पूर्व पश्चिम दुवै ठाउँबाट भर्ती भएको सबैलाई मिलाएर कम्पनी बी विङ प्लाटुन सेक्सनमा विभाजन गरी चकचकको पाइलाट हङकङतर्फ सुरु भएको थियो। बिजोडी नम्बर जसको परेको छ, जसलाई पहिलो कम्पनी र जसको जोडी नम्बर परेको छ थियो दोस्रो कम्पनीमा विभाजन गरिएको थियो। सुरु सुरुमा धेरै जसोलाई पल्टनको नियम कानुन केही थाहा थिएन, बिस्तारै सिक्दै बुझ्दै गइयो। तालिम प्राप्त पश्चात भव्यताको साथमा पासिङ आउट परेड भयो। आवश्यकता अनुसार विभाजन भएर सबै प्रीति आत्माहरूलाई सम्झना सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। जय 83 इन्टेक होम किराँत सुनुवार सा 61 30 हाल नेपाल। धन्यवाद। अति आवश्यक छ र हामीले यहाँहरूको साथ सहयोग र गरिमामय उपस्थित बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। यो ऐना जस्तै छर्लङ्ग छ र हामीले सङ्घ संस्थामा धेरै ठाउँमा आबद्ध भएका छौँ। यद्यपि हाम्रो अरू सङ्घ संस्थाहरूभन्दा विशुद्ध संस्था हाम्रो नम्बरी इन्टेक अथवा 1983 हो भन्ने हामीले महसुस गरेका छौँ। यस गरिमामय भेलामा विभिन्न तहबाट विभिन्न प्रकारले यस भेलामा उपस्थित हुनुहुने समितिका पदाधिकारीज्यूहरू, कलाकारज्यूहरू र आदरणीय नम्बरी साहबज्यूहरू, बहिनीहरूमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले यहाँहरूलाई छोटो मिठो प्रकारले कार्यक्रमलाई समाप्त गरेर धेरै मनोरञ्जन गर्ने हामीले प्रार्थना गरेका छौँ। र आदरणीय चर्चित कलाकारहरू पनि हामी सामु उपस्थित हुनुभएको छ, त्यो पनि म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। 1983 इन्टेकको यो 41औं वार्षिक भेला हो, यहाँहरूलाई स्पष्ट जानकारी भएको कुरा हो। आज 1983 इन्टेकको 41औं वार्षिक नम्बरी भेला कार्यक्रम समारोहलाई अपार सफल पार्नको निमित्त गरिमामय उपस्थित सहभागी हुनुहुने आदरणीय महानुभावज्यूहरूमा हार्दिक धन्यवाद एवं कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। साथै यस इन्टेक एउटा पहिचान, पृथक पहिचान बोकेको 83 इन्टेकको शान्ति र समृद्धिको शिखर चुम्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी 1983 इन्टेक 1983 सालमा स्थापित भएर जन्म भएर हामी रेक्रुट ब्रिटिस आत्मसात गरिदिनुहुन्छ भन्ने हामीले आत्मविश्वास गरेका छौँ। त्यो विश्वासलाई हामी सधैँ अनुरोध र यहाँहरूप्रति हाम्रो विचार सधैँ यस्तै प्रकारले पस्कने हामी जमर्को गर्नेछौँ। म यहाँहरूमै अनुरोध गरेँ। 83 इन्टेकको 41औं वर्ष अगाडि जन्म भएको यहाँलाई मैले प्रश्न भएको छु र आगामी दिनमा पनि हामी यसरी नै जमघट गर्नेछौँ र यहाँहरूमा भएको सानातिना कमी कमजोरहरू, हामीमा भएको कमी कमजोरहरूलाई सच्याएर मिलाएर हामी अगाडि बढ्ने र हाम्रो 83 इन्टेकलाई सधैँ धेरै माया गर्ने हामी यहाँहरूमा अनुरोध गर्न चाहन्छौँ। यहाँहरू धेरै धेरै टाढाबाट विभिन्न समस्याहरूलाई, त्यो समस्यालाई एकातिर थाँती राखेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाँसी खुसी रमाइलो गर्नुहोला। फेरि पनि स्वागत गर्दै यहाँको शुभ दिन बितोस्। अब हाम्रो चर्चित कलाकारहरूले यहाँलाई मिठो मिठो गाना स्वागत र आगामी कार्यक्रममा पनि हामी घोषणा गर्छौँ आजै अर्को वर्षको कार्यक्रम। त्यो कार्यक्रम पनि यहाँको डायरीमा अथवा अहिलेको नयाँ आइफोनमा चाहिँ पक्कै पनि लग गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र हाम्रो कमी कमजोर छ कमिटीमा बस्ने कार्यकर्ताहरूको पनि अथवा पदाधिकारीको पनि त्यो कमी कमजोरलाई यहाँले औँलाइदिनु होला। त्यो कमी कमजोरलाई हामी तुरन्त चाहिँ त्यसलाई हामी सच्याउँदैछौँ, नयाँ ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यो अगाडि बढ्ने हाम्रो प्रयत्न छ र नयाँ नयाँ कुरो यहाँहरूमा हामी पस्कने पनि अनुरोध गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय 83 इन्टेक।
साथीहरू, अब हाम्रो कार्यक्रममा राफल ड्र सुरु हुँदै थियो।
यस कार्यक्रममा मेरो 26 नम्बरदेखि सुरु थियो र मेरो एकजना साथीको मैयाजीको 101देखि र कृष्णको 126देखि सुरु थियो। हामीहरू पनि आफ्नो कार्यक्रमको लागि सुरुवातको लागि एकदमै तयार भएर बसेको थियौँ। अनि यहाँ दाजुले नम्बरहरू भन्दै हुनुहुन्थ्यो। अनि यहाँ नम्बर परेपछि मेरो एकजना नम्बरनीलाई पर्यो अनि उहाँ आउनुभयो र नम्बर त्यो भनिसकेपछि अनि प्राइज लिइसकेपछि नाच्नुपर्ने, अब एकछिन त्यो प्राइज लिएर नाच्नुपर्ने, म्युजिक बजाएर नाच्दै नाच्दै जानुपर्ने भन्ने एउटा त्यहाँ दाजुभाइहरूले भन्नुभयो, त्यस्तै गरेको थियो। अनि एकदमै ठुलो आवाजले म्युजिक घन्किएको थियो। त्यसमा त अब रहर दिदीको सातो पुत्लो उडेर अब मैले म्युट नै गरेँ आवाज र मेरो आवाज भरेको छु। मलाई पनि प्राइज परेको।
यो चाहिँ हाम्रो धेरै के अरे हाम्रो मेम्बर्सहरूले यो पैसो नै दिनुभएको थियो कि पैसो नै दिनुभएको, तर यो ठुलो एमाउन्ट पैसो चाहिँ राख्न सकिनँ मैले, किनभने हाम्रै सहयोगको लागि आएको पैसा हुनाले मैले ठिक्क त्यो 200 पाउन्डको चाहिँ प्राइस बनाएँ। तर यहाँ दिनुहुने नम्बरहरू चाहिँ यस प्रकार हुनुहुन्छ। टेक थापा 5877बाट हामीले 100 पाउन्ड पाएका थियौँ। त्यस्तै ताली दिनुहोस् हजुर। हाम्रो 6191 धन रघुबाट 100 पाउन्ड पाएको थियौँ। बलबहादुर गले 5785बाट 50 पाउन्ड है। दल रोका 5897बाट 50 पाउन्ड। टेक राई 6126बाट 30 पाउन्ड। त्यस्तै भीम पुन 5937बाट 30 पाउन्ड। त्यस्तै श्याम थापा 5787बाट 20 पाउन्ड। अनि गङ्गा मल्ल 5770 नम्बरीबाट 30 पाउन्ड। रामकुमार मगर 6042बाट हामीले 30 पाउन्ड पाएको थियौँ। र यो 200बाट उब्रेको पैसा चाहिँ फेरि हाम्रो फन्डमा जान्छ, त्यस कारणले गर्दा हामीलाई फाइदै छ। त्यस कारणले गर्दा यो प्राइस पनि दिनुको लागि म चेयरम्यानज्यूलाई अनुरोध गर्दछु। यो पाल चाहिँ बहिनी दामी डान्स हुनुपर्छ यहाँ है।
साथीहरू, टिकट लिँदाखेरि नि दाजुले टिकट सेल गर्ने बेलामा सबभन्दा पहिला मैले नै टिकट लिएको थिएँ कि, अनि मलाई फर्स्ट प्राइज पर्नुपर्छ है दाजु भनेर मजाकले भनेको थिएँ। हुन पनि मलाई फर्स्ट प्राइज नै पर्यो, 200 पाउन्ड पर्यो फर्स्ट प्राइज। अनि दाजुले ल नाच्नुपर्छ है 200 पाउने फर्स्ट प्राइज पाउनेले भनेर भन्नुभएको भएर म पनि एक चक्कर चाहिँ नि लगाइदिइहालेँ। जे होस् एकदमै रमाइलो भएको थियो। 200 पाउँदाखेरि खुसी पनि लाग्यो। सम्पूर्ण आयोजक दाजुहरूलाई र यो पैसा कनेक्ट गर्ने दाजुहरूलाई पनि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। मैले मेरो 200 पाउन्ड यसरी तपाईँहरूलाई देखाउँदैछु। नम्बर थियो 26, यो मेरो छोरीको जन्मदिनको नम्बर हो है साथीहरू।
र अर्को हुनुहुन्छ बहिनी, उहाँ गाउनु पनि हुन्छ र आज विशेष गरी चाहिँ उहाँ नाच्नुहुन्छ। भुइँ छोडी छोरी चाहिँ नाच्नुहुन्छ उहाँसँग यहाँहरूले। हजुर, यहाँहरू तिनजना कलाकार आजको हाम्रो वार्षिक भेटघाटमा चाहिँ नै हाम्रो निम्तोलाई एकदम सहर्ष स्वीकार गरेर चाहिँ एकदम खुसीको साथ आउनुभएको छ। यहाँहरू नम्बरी नम्बरीले एकदम भर मजदुर चाहिँ नै मनोरञ्जन गर्नुहोला, नाच्नुहोला, गाउनुहोला, लाग्नुहोला है एकदम।
साथीहरू, कार्यक्रम एकदमै रमाइलो भएको थियो अनि रहर भेनाजुहरूले पनि एकदमै इन्जोय गरिराख्नु भएको थियो। नम्बरी भेला भनेपछि त उहाँहरूको चाहिँ नि कति महिनादेखि अगाडि नै कार्यक्रमको लागि के गर्ने कसो गर्ने भन्ने एकदमै उहाँहरूको उत्साह बढिरहेको हुन्छ। अनि एउटा साथीभाइहरूसँग भेट्दाखेरि अब सानो सानो उमेरमा आफ्नो नम्बरीहरूसँग भेटघाट भएको दिनहरू अनि त्यो रमाइलो पल, दुःखको सुखको पलहरू, साथैमा अब आफ्नो परिवारहरूसँग छुट्टिएर बस्दाखेरि उहाँहरू साथी साथी नम्बरी नम्बरीहरू नै एउटा परिवार जस्तो भएर बसेको हुने रहेछ। अनि उहाँहरूले त्यो कुराहरू सुन्दाखेरि, त्यो कुराहरू गर्दाखेरि पनि हामीहरूलाई पनि कति एक प्रकारको रमाइलो लाग्ने के साथीहरू। अनि एकदमै रमाइलो हुन्छ यो नम्बरी पार्टी भनेको चाहिँ, मलाई पनि एकदम रमाइलो लाग्छ। साथीहरू, यो नम्बरी पार्टीको लागि नम्बरी दाजुहरू सबैजना मिलेर मलाई पनि एउटा पद दिनुभएको थियो। मलाई विश्वास र भरोसा गरिदिनु भएर त्यो कार्डमा श्रीमती गोपाल 6086 युट्युबर संयोजक ईन्टेक 1983 भनेर एउटा कार्ड बनाएर मलाई दिनुभएको थियो, झुन्डाइदिनु भएको थियो। र यति मलाई विश्वास गरिदिनु भएर फोटोहरू भिडियोहरू खिचेर राखिदिनुहुन्छ भनेर विश्वास गरेर माया गरिदिनु भएर मलाई यो पद दिनुभएकोमा सम्पूर्ण नम्बरी दाजुहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब अर्को साल नम्बरी बाँचे कालेला साँचे अवश्य योभन्दा राम्रो भिडियो बनाएर म पस्किनेछु है दाजुहरू। बिट्टु यता हेर है। तिनजना खाना लिएर उभो उभो मैया, खाना लिएर आऊ आऊ मैया मैच्याङ। यहाँ त उभिनु न तिनजना एकचोटि। मैया म फोटो खिचिदिन्छु कि ल। रेडी 1 2 ल, रेडी 1 2 3, रेडी 1 2 3। म लिएर आउँछु
मिठो आउनु ल।
ल। है भर्खर सेलरोटी खाएको, खाना त के र अब त झन्।
अहिले त खानाको लागि म्युजिक पनि रोकेको।
पनिर त मिठो बनाएको भाइ।
हेर्दै कस्तो राम्रो छ है।
साथीहरू, पार्टी एकदम रमाइलो तरिकाले समय बित्दै थियो। अनि हामीहरूले कार्यक्रम अघि पछि केही समयहरू निकालेर फोटोहरू पनि लिएका थियौँ सम्झना बिर्सनको लागि। र यो भिडियो तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन चाहिँ नि नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।